Hi everyone, welcome back to Bimal Sir's YouTube channel. This is question number 1C, exercise 8.1, coordinate geometry, unit 8, Vedant Excel in optional maths, class 10. Question is here, if two lines with equations a1x plus by1 plus c1 is equal to 0 and a2x plus b2y plus c2 is equal to 0 are parallel, so that a1 b2 is equal to a2 b1. अब यहाँ हामीले यो प्रुफ गर्नु छ है, त यो अलि लामै छ, भेरी सर्टमा है यो बन्दैन। यहाँ लेख्नुहोस् सल्युसनमा है, the equation of given lines are, यो के के छ, a1x ल, a1x plus by1 plus c1 is equal to 0। यति लाइन अट्छ कि अट्दैन, is equal to है यो 0 हैन, यो इक्वेसन 1 र त्यसपछि a2x plus by2 plus c2 is equal to 0, यो के हो इक्वेसन 2। स्लोप है, अब slope of line 1, slope of line 1 m1 is equal to के छ, coefficient of x by coefficient of y is equal to के हुन्छ है, यो माइनस त हामीले यहाँ दिनुपर्छ, माइनस कोएफिसिएन्ट अफ x भनेको इक्वल यो लाइन 1 मा, यो लाइन 1 मा कोएफिसिएन्ट अफ x को कोएफिसिएन्ट यो हो a1, अनि y को कोएफिसिएन्ट भनेको y है, कोएफिसिएन्ट अफ y y1 हुन्छ यहाँ है। यो कोएफिसिएन्ट अफ y भनेको यो यसमा हैन, y term छ यसको b हुन्छ ल b1। यहाँ इक्वेसन मैले गल्ती लेख्दैछु क्या हो, a1x plus b1y होला यहाँ b1 ल, b1 मैले यहाँ a1 b1 ल, त्यो b2 छ यहाँ ओके, हल्का यहाँ छुटेको छ b2 ल। जस्तै a1 छ यहाँ, a2 या b1 या b2 छ, त्यही भएर यहाँ y1 है, y को कोएफिसिएन्ट के छ y1 या y भन्नुहोस्, b1 छ ओके। अब स्लोप भइसक्यो, स्लोप अफ लाइन 1 भयो ल। अब slope of line 2, slope of line 2, slope of line यो 2 जो m2 ल, यो m यसको लाइनको अब स्लोप त फर्मुला त सेम फर्मुला हुन्छ, कोएफिसिएन्ट अफ x minus त माइनस कोएफिसिएन्ट अफ यसमा x को कोएफिसिएन्ट के छ यहाँ a2 र y को कोएफिसिएन्ट के छ हो, मैले मिस्टेकले यहाँ क्वेसन नै मैले गल्ती लेखिदिएको छु ल, फेरि हेर्छु ल मैले सीलाई, a1x b1y मात्रै छ है, a1x b1y मात्रै छ, अनि a2x plus b2y मात्रै छ है, y2 छैन ल, y plus c2 equal 0 छ ल। क्वेसनमा मिस्टेक थियो तर के छैन, सल्युसन ठिकै छ ल। अनि यहाँ कोएफिसिएन्ट अफ यो x को त यो x को कोएफिसिएन्ट a2 छ र कोएफिसिएन्ट अफ y भनेको के छ b2 छ, यो माइनसवाला फर्मुला ल। अब हामीले m1 र m2 slope पाइसक्यो। अब यहाँ के भनेको छ क्वेसन हेर्नुहोस् त एकछिन, क्वेसनले के भनेको छ? If two lines with equation this this and this this are parallel भनेको छ है। प्यारलल सिन्स दुवै है, यहाँ कन्डिसन लेख्नु होला, as the lines 1 and 2 are parallel, भएपछि कन्डिसन त हामीले होइन उता पढेका थियो होइन। प्यारलल भयो भने के हुन्छ? Slope 1 m1 is equal to m2 हुन्छ स्लोप। और m1 भनेको हाम्रो के छ? Minus a1 by b1 is equal to minus a2 by b2। ल हल्का यो के भएको हो? ल त देयरफोर अब यहाँ हेर्नुहोस् त, यो माइनस माइनस क्यान्सल हुन्छ, माइनस माइनस प्लस हुन्छ, क्यान्सल हुन्छ। ल अनि क्रस मल्टिप्लाई गर्यो भने a1 b2। ल प्रुफ के गर्नु छ? a1 b2, a1 b2 छ कि छैन? देयरफोर a1 b2 अनि यो is equal to यसलाई मल्टिप्लाई गर्ने a2 b1, a2 b1 छ यहाँ। ल प्रुभड। हाम्रो यो सल्युसन्स कम्प्लिट छ है, 1 को सी नम्बर। भिडियोको डिस्क्रिप्सन हेर्नुहोला, छुट्याएको कुराहरू तथा विभिन्न होइन सोसियल साइट्सको होइन लिङ्कहरू छ, गएर एकचोटि चेक गर्नुहोस्, काम लाग्यो भने है लाग्छ। अब लास्ट 1D number छ, भेरी सर्टमा है सोधेको छ, तर यति लङ कट हामीले गर्नुपर्छ होला प्रोसेस हेर्नुको लागि। डाइरेक्टै गर्नुभयो भने यो फर्मुला नलेख्नुहोस्, यो नलेख्नुहोस्, डाइरेक्ट है स्लोप यसरी लेख्दा पनि हुन्छ। Slope of line this is equal direct यो, अनि slope of this equal to this, अनि त्यसपछि यो कन्डिसन लेखेर यति गर्दा पनि हुन्छ, यति लाइन लेख्नु पर्दैन। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।